यहाँहरू सबैलाई जयमसिह र क्रिसमसको शुभकामना। जब हामी साँच्चै नै क्रिसमसको सेरोफेरोमा हुन्छौँ, अत्यन्तै आनन्दित हुन्छौँ। प्रभु येशू ख्रीष्ट स्वर्ग छोडेर आउनुभयो, हामी हाम्रो काम छोडेर सङ्गति आउन सक्छौँ, हामी काम छोडेर कतिवटा कुरालाई मिलाएर हामी क्यारलमा सहभागी हुन सक्छौँ, सुसमाचारमा सहभागी हुन सक्छौँ। अनि सबैद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ र हामी आज यहाँ पनि एकसाथ यहाँ छौँ। हामी सबैजना सहभागी हौँ, त्यो र्यालीमा सहभागी हौँ। पार्टी प्यालेसमा हामी 11 बजे सहभागी हुनेछौँ 10 गते। अब लगातार 25 तारिकसम्म छ, आज हामी 14 तारिकमा छौँ। त्यसकारण यो 8-10 दिनको लागि हामी एकदमै सक्रिय साथ लागि पनि परौँ। हाम्रा सुनधुप मुर्राहरू पनि चढाउँ, कन्तुरहरू पनि हामी खोलौँ। जब म एउटा घटना हेर्दै थिएँ, येशू ख्रीष्ट स्वर्ग छोडेर आउनुभयो, अनि तपाईँलाई थाहा छ स्वर्गदेखि उहाँ आउनुभयो, तर दुःख लाग्दो कुरा चाहिँ के छ भने यरूशलेमबाट बेथलेम चाहिँ 9 किलोमिटर छ जम्मा। येशू यरूशलेम सहरको बेथलेम गाउँमा उहाँ आउनुभएको थियो। हामी गीत पनि गाउँछौँ। अनि यरूशलेम सहरको बेथलेम गाउँ चाहिँ यरूशलेमबाट 9 किलोमिटर मात्रै छ र मिका 5:2 पदले भन्छ येशू ख्रीष्ट चाहिँ त्यही बेथलेममा जन्मिनुहुन्छ। मिका 5:2 भनेको 700 वर्ष अगाडि येशू ख्रीष्ट त्यही बेथलेम गाउँको गाई गोठमा जन्मिनुहुन्छ भनेर भविष्यवाणी गरिएको थियो र यरूशलेमबाट जम्मा 9 किलोमिटर भएमा जन्मिनु भएको घटना हेर्न अरू गएन। त्यहाँका जानुपर्ने मान्छेहरू, ठुला ठुला मान्छेहरू, यहुदी व्यवस्थाका गुरुहरू, बुद्धिमानहरू, अन्य ठुला ठुला राजनीतिज्ञहरू त्यहाँ हेर्न गएन। जम्मा 9 किलोमिटर गएन। यहाँबाट पेप्सी कोला जडीबुटी जानुपर्ने थियो, त्यत्रो घटना घटेको थियो बेथलेम गाउँमा, यरूशलेम सहरबाट गएनन्। अर्थात् कोटेश्वरबाट मूलपानीमा ठुलो घटना घटेको थियो, आउनुपर्ने थियो मूलपानीमा, हल्ला खल्ला यति थियो, पुरानो करारदेखि भएको थियो, उहाँ जन्मिनुहुन्छ भनेर हेर्न आएनन्, हेर्न आएनन्। ठुला ठुला मान्छेहरू हेर्न आएनन्। उहाँले मत्ती 2 अध्यायबाट पढ्दै हुनुहुन्थ्यो। यहाँ मत्ती 2 अध्यायमा यस्तो छ, यसलाई पढौँ न अलिकति हुन्छ। 2 अध्यायको शीर्षकमा नै के छ? मत्ती 2 अध्याय, दर्शन गर्न आउने ज्योतिषहरू कहाँदेखि आए उनीहरू? एकजना विज्ञले त यसो पनि भन्दै थिए, पूर्वबाट आए भनेको छ। अनि पूर्व भनेको चाहिँ नेपाल पनि हो रे क्या। नेपालबाट पनि ज्योतिषहरू गए, नेपालबाटसम्म धुलौटो कोर्दै कहाँ राजाहरूका राजा भई जन्मिनु हुने, होइन, मुक्तिदाता भएर जन्मिनु हुने कहाँ हुनुहुन्छ भनेर उनीहरू खोज्दै खोज्दै एउटा ताराको सङ्केतलाई हेर्दै हेर्दै अनि जहाँ गएर तारा टक्क अडियो, त्यत्तिकै यहाँ हामीले बखान गरेका छ, कुनै धर्मको कुरा गरेका छ। यहाँ सृष्टिकर्ता परमेश्वर मानिसलाई खोज्दै स्वर्गबाट आउनुभयो, तारालेसम्म ज्योतिषहरूलाई अगुवाई गर्दैछ। याद गर्नुहुन्छ, स्वर्गदूतले आएर गोठालाहरूलाई भन्दैछन् स्वर्गबाट आएर। यो त्यत्तिकै घटेको घटना हो, साधारण कथा हो, यो दन्ते कथा हो, यो माइथोलोजी हो, यो होइन, यो सत्य हो। यदि कसैले तपाईँलाई औँला उठाउँछ भने 5वटा औँला उठाइदिनुहोस्, अझै हान्नलाई होइन, फेरि यति उठाएर भन्नुहोस् कि हो, यस्तो सत्य कुरा ओकल्न बताउन हामी पछि लाज मान्नु पर्दैन। हामी पनि साना साना पावलहरू हो, होइन? एक समय हामी पनि पत्याउँदैन थियौँ येशू ख्रीष्टलाई, येशू ख्रीष्टका मानिसहरूलाई, मण्डलीलाई। क्रिस्चियन भनेपछि हामी मन नपर्ने मान्छेहरू थियौँ, सताउने मान्छेहरू थियौँ। तर आज हामीमा पनि त्यो बदलाव आएको छ, परिवर्तन आएको छ। प्रेरित 9 अध्यायमा साउल परिवर्तन भएर पावल भए जस्तै। त्यसका हामी पनि साना पावलहरू हौँ। हामी नचाहिने कुरा उनीहरू विज्ञापन गर्न डराइरहेका छैनन्। हामी प्रेमको सन्देश प्रचार गर्न, परमेश्वरले स्वर्ग छोड्नुभयो सृष्टिकर्ताले र धरतीमा आउनु मानिस जातिको लागि भन्न किन हिचकिचाउने, किन? अनि एउटा कुरो याद गर्नुहोस्, डिसेम्बर महिनाभरि चाहिँ तपाईँले जति भन्नुहोस्, जति छाती पिटेर भन्नुहोस्, कसैले केही पनि भन्दैन फेरि, किनभने यो माहौलै यस्तो छ। संसारभरि नै यो माहौल छ। यो एउटा जातिको चाड होइन। हिन्दूहरूले पनि क्रिसमस मनाउँछन्, बुद्धिस्टहरूले पनि क्रिसमस मनाउँछन्, मुस्लिमहरूले पनि क्रिसमस मनाउँछन्। मैले गोर्खामा मुस्लिमहरूले क्रिसमस मनाएको देखेको छु। मुस्लिमहरू पहिलेदेखि गोर्खामा आएर त्यहाँ बसे हुँदाहुँदै काठमाडौँ आए, अनि मुस्लिमहरूले क्रिसमस मनाएको देखिएको छ। नेपालको कुरा गर्दा, संसारभरिको कुरा गर्दा सबै धर्म भन्नेहरूले मनाएको देखिएको छ। क्रिस्चियनहरूले त नमनाउने कुरै भएन। तर वास्तवमा संसारले मनाइरहने पर्वको रूपमा स्थापित भएको क्रिसमसमा हामी विश्वासीहरूको एउटा जोस, सहभागिता र बुझाइ कस्तो छ, कस्तो छ, यो अत्यन्तै महत्त्वपूर्ण भयो। एउटा जातिले, एउटा भाषीले, एउटा धर्मले मान्ने एउटा सानो चाड, हिजो भोलि चाहिँ हाम्रो छोराछोरीको चाहिँ उधौली पर्व सिधा भएछ स्कुल। एउटा उधौलीको मात्र होइन, यो क्रिटिसाइज गरिरहेको छैन मैले, याद गर्नु, एनालाइसिस गरेको यो।
सत्य कुरा भनेको कि एउटा उधौली, एउटा मानिसले मान्छे, सबै मान्छे उधौलीमा संसारैभरका मान्छे आज उधौली उधौली भनेर त मनाएको उफ्रेको हामीले देखेका छैनौँ, छौँ त? आज चाहिँ लोसार हो भनेर भन्दै गर्दा लोसार सबैले मनाएको हामी देख्दैनौँ। निश्चित जाति भाषा र धर्म आस्थाका मानिसहरूले गरिरहेको हामी देख्छौँ। क्रिसमस यस्तो पर्व हो, संसारैभरिका मानिसहरू अत्यन्तै रमाउँछन्। कम्तीमा बियर खाएर भए पनि रातभरि बस्छन्, हामी खिर खाएर बस्छौँ। कम्तीमा त्यति गरेर आगो बालेर अनेक गरेर भए पनि गिफ्टहरू साटासाट गरेर ओ भनेर मनाइरहेका छन् संसारभरि मानिसहरूले। याद गर्नुहोस् त। त्यस कारणले कसैले रोकेर रोकिने कुरा होइन यो। बालेन सरले रोकेर क्रिसमस ट्री किन्न पोहोरदेखि अलिकति कडा गरिदिनु भयो, क्रिसमस ट्रीले फोहोर हुन्छ भनेर। यस्तो भनेर रोकिने कुरा होइन यो। भाटभटेनीहरूले अर्को उपाय लगाइदिए, कागजको झन् ठुलो अग्लो बनाइदिए। यस्तो सानो नभएर के भयो त? 10 फिटको 5 फिटको नभएर 3 फिटको नभएर के भयो त? अब झन्डै आकाशै चोला जस्तो हो, यसरी हेर्नुपर्ने कागज देख्नु भएको छ ठुल्ठुलो मार्टहरूमा, भाटभटेनी सुपर मार्केटहरूमा बनाइदिए। हेर्नुहोस्, अहिले क्रिसमसको गीतहरू सुनिन्छ जताततै, माहौल त्यस्तो छ। अरूले पनि गरिरहेछन् बाबा, हाम्रो घरमा भजनै सुनिँदैन। साइली र माइली पहिला गएछन् तिर, अर्थात् अर्को केही बजिरह, हिन्दी गीत बजिरहेछ कि या कुनै दोहोरी बजिरहेछ कि या बजेकै छैन। याद गरौँ त माहौल कस्तो हुँदैछ, हाम्रो घर परिवार, हाम्रो मनको तयारी। हेर्नुहोस् त त्यहाँनिर कति तयारी थियो येशू ख्रीष्टको जन्ममा, कस्तो कुराहरू भइरहेको थियो। सबै कुराहरू परमेश्वरले मिलाउनु भएको थियो, सबैलाई प्रयोग गरिरहनु भएको थियो, सबैलाई प्रयोग गरिरहनु भएको थियो। यो अत्यन्तै महत्त्वपूर्ण छ। अनि ज्योतिषहरू त्यसरी गएका छन्। येशू स्वर्गबाट आउनु भएको छ बालकको रूपमा। 9 किलोमिटर पर भएको मान्छेहरू मतलब छैन, आउँदैन। उनीहरू रिस र रागमा मात्रै छन्, डाहामा मात्रै छन्। किन? यो व्यक्तिले केही गर्ला कि, हामीलाई हाम्रो पदबाट, हाम्रो जुन क्षेत्र छ त्यहाँबाट हामीलाई चाहिँ हटाउला कि भन्ने उनीहरूलाई डर लागेको छ। तर याद गरौँ, ज्योतिषहरू पूर्वदेखि त्यो तारालाई पछ्याउँदै सयौं माइल, मैले भन्न खोजेको कुरा सयौं माइल, माइल भनेको फेरि भारूमा है, 1.6 हुन्छ माइल चाहिँ, 1 किलोमिटर 1000 मिटर हो, तर 1600 मिटरको चाहिँ एक माइल हुन्छ, भारूमा हो यो। त्यो सयौं माइलदेखि ज्योतिषहरू त्यो तारालाई पछ्याउँदै पछ्याउँदै उत्सुकतापूर्वक होइन, जोसका साथ उनीहरू यात्रा गर्दै रात दिन नभनिकन उनीहरू चाहिँ तयार छन् कि ती जन्मिएका बालकलाई हेर्नको निम्ति, ती जन्मिएका बालकलाई हेर्नको लागि। वाह वाह, हामी यसरी चाहिँ येशू ख्रीष्टको त्यो महान जन्मदिनलाई सेलिब्रेसन गर्छौँ। चाडको रूपमा माने पनि ठिकै छ, चाडै भनौँ, केही फरक पर्दैन, तर सुसमाचारीय हिसाबले हामी प्रचार के अरे मान्दछौँ। किन येशू संसारमा आउनुभयो, किन येशू संसारमा आउनुभयो अलिकति हामी हेरौँ। त्यसपछि हामी किन क्रिसमस मनाउँछौँ हेरौँ। यी दुईटा कुरालाई आज अलिकति हेर्नेछौँ हामी। किन येशू संसारमा आउनुभयो, किन हामी क्रिसमस मनाउँछौँ, यो कुरालाई हामी हेर्नेछौँ। परमेश्वर मानिस बन्नुभयो प्रियहरू, परमेश्वर मानिस बन्नुभयो किन भन्दा मानिसको पापको लागि। किन भन्दा हामीलाई थाहा छ मानिसले पाप गर्यो, उत्पत्तिको पुस्तकमा परमेश्वरसँग विद्रोह गर्यो, अनि जसरी शैतानले स्वर्गमै विद्रोह गरेर झारिएको थियो लुसिफर, त्यसै गरी नै मानिसले पनि परमेश्वरको विरुद्धमा पाप गर्यो, विद्रोह गर्यो। त्यस कारणले गर्दा येशू ख्रीष्ट मानिस बनेर यस संसारमा त्यो मानिसको अवतार लिएर उहाँ आउनुभयो। उहाँ आउनुभयो र सबै मानिसको पापको निम्ति त्यो रगत बगाउनु पर्ने आवश्यकता भएको कारणले गर्दा हिब्रू 9 अध्यायको 22 पदले भन्छ, सबै मानिसको पापको निम्ति रगत बगाउनु पर्ने भएको कारणले गर्दा येशू ख्रीष्ट स्वर्गको वैभवलाई त्यागेर मानिसको समानतामा आउनुभयो कि उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो। परमेश्वर भएर पनि उहाँ मानिसको समानतामा आउनुको एउटै कारण सबै मानिसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो, कोही नरक गएको चाहनुहुन्न थियो र आफूसँग मिलापमा राख्नको निम्ति, स्वर्गमा अनन्तसम्म राख्नको निम्ति, सुरक्षित राख्नको निम्ति उहाँले स्वर्गको वैभवलाई छोडेर उहाँ मानिस बन्नुभयो, आउनुभयो। हिब्रू 9:22 भन्छ, अनि व्यवस्था अनुसार प्राय सबै कुराहरू रगतद्वारा शुद्ध पारिन्छन्, अनि रगत नबगाइकन पापको क्षमा हुँदैन। यसै कारणले गर्दा कसले रगत बगाउने त? त्यो सबै पापी मानिसलाई को पापबाट छुटकारा दिनको लागि पापी डिएनए भएको मानिसको रगत बगाएर पापको क्षमा हुँदैन। त्यसकारण निष्पापी मानिसको आवश्यकता भएकोले गर्दा उहाँ चाहिँ आउनु परेको थियो। येशू ख्रीष्टले स्वर्ग छोड्नु परेको थियो। गलाती 4:4 भन्छ, ठिक समयमा पापको ज्याला तिर्नको लागि उहाँ जन्मनु भयो। ठिक समयमा पापको ज्याला तिर्नको लागि उहाँ जन्मिनु भयो, एउटा निष्कोट थुमाको रूपमा भनेर लेवी 16 अध्यायले बताउँदछ। लेवी 16 अध्यायले बताउँछ एउटा निष्कोट थुमा, खोट भएको हुँदैन थियो। याद गर्नुहोस् त, तपाईँले हामी त्यही संस्कारबाट आएको चढाउनु पर्ने वस्तु खोट भएको हुन्छ? कुखुराको भाले खोट भएको, त्यसलाई के खोर्यात लागेको के भन्थे गाउँघरतिर, लागेको खुट्टो ख्यान्ड्याङ ख्यान्ड्याङ गर्ने हुँदैन, एकदम राम्रो चढाउनु पर्छ। बोका अत्यन्तै कालो बोका हो भने अत्यन्तै राम्रो, सिङ कुटो भएको पनि हुनुहुँदैन, सिङ ठाडा भएको एकदमै एकदमै हट्टाकट्टा टाइपको त्यस्तो चढाउनु पर्छ। बहर साँडे त्यस्तै हुनुपर्छ। यो गढीमाई मेलामा हो कि केमा, यो बारातिर एकैचोटि पचासौँ हजार बीसौँ हजार चाहिँ ऊहरू मारिन्छ त्यहाँनिर। त्यो सबै एकदमै निष्खोट हुनुपर्ने। अनि यो व्यवस्थाले चाहिँ त्यही भन्थ्यो, व्यवस्था भनेको पुरानो करारले समयले चाहिँ त्यही भन्थ्यो, त्यो बलिदान गर्ने थुमा पाठो चाहिँ बहर साँडे चाहिँ के हुनुपर्थ्यो? निष्खोट हुनुपर्थ्यो, खोट रहित हुनुपर्थ्यो। मान्छेको पापको लागि खोट भएको मान्छे मरेर उसले केही गरिदिएर हुनेवाला थिएन। त्यसकारण निष्खोट थुमाको रूपमा उहाँ संसारमा आउनु पर्ने थियो र स्वर्ग छोडेर उहाँ आउनुभयो। लेवी 16 अध्यायले यो कुरा बताउँदा सबैले पाप गरेका छन् र पापको ज्याला मृत्यु हो भन्छ बाइबलले। त्यसै कारणले गर्दा पापको ज्याला तिरेर मानिसहरूलाई अनन्त जीवन दिनको लागि उहाँ आउनुभयो। रोमी 3:23, 6:23 पदले यो कुरा बताउँदछ। संसारमा हेर्दा प्राय ठाउँहरूमा बुवाद्वारा नै नाम थरहरू राखिएको हामी देख्न सक्छौँ। कोद्वारा? बुवाद्वारा, आमाद्वारा भन्दा पनि बुवाद्वारा नाम थर राखिएको हुँदछ। त्यसै कारणले गर्दाखेरि नागरिकताहरू बनाउँदाखेरि पनि सबै तिम्रो बुवाको नाम के हो भन्ने बढी हुन्छ। अन्त अहिले अब आमाको नामबाट पनि बन्ने भन्ने खालका कानुनहरू विचारहरू आएका छन्, राम्रो कुरा हो, ठिक छ। तर बुवाको नाम नै पहिला आउने भएको कारणले गर्दाखेरि विशेष गरी पापी मानिसको पनि होइन, हामी पापी भएको पनि हाम्रो पहिलो बुवा नै, पहिलो पुर्खा नै पाप भएको कारणले गर्दा सबै मानिस पापी भए। यसै कारणले गर्दाखेरि चाहिँ उहाँ चाहिँ आउनु परेको थियो र उहाँले निष्खोट थुमा भएर रगत बगाउनु परेको थियो भनेर हामी बुझ्न सक्छौँ। अब फिलिपी 3:20 भन्छ, के भन्छ? उहाँले अब हामीलाई स्वर्गको त्यो नागरिकता दिनुभएको छ। त्यसकारण अब हामी उहाँका सन्तान भएका छौँ, अर्थात् हामीलाई उहाँको सँगमा राख्न, पासमा राख्न, अर्थात् सधैँभरि राख्नको निम्ति उहाँले स्वर्गको वैभव छोडेर यस धरतीमा आउनुभयो। यूहन्नाले भन्छन्, बप्तिस्मा दिने यूहन्नाले भन्छन्, के भन्छन् बप्तिस्मा दिने यूहन्नाले भने, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। यूहन्नाको पुस्तक 1 अध्याय 29 पदमा बप्तिस्मा दिने यूहन्नाले भन्छन्, के भन्छन्? हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा, हेर। सबै मानिसहरूले कसलाई हेर? येशूलाई हेर। सबै मानिसहरूले कसलाई हेर? येशूलाई हेर। किन? संसारभरिका मानिसहरूको पाप उठाइ लैजानु हुने परमेश्वरको थुमा येशू भएको कारणले गर्दा हेर भनेर उनले भन्दैछन्। त्यसै कारणले याद गरौँ त कति महत्त्वपूर्ण छ, येशू किन आउनुभयो, किन आउनुभयो भन्दा उत्तरहरू हामीसँग छन्। त्यत्तिकै हामी यहाँ त्यत्तिकै बरालिएर हामी हिँडेका होइनौँ, त्यत्तिकै बरालिएर हिँडेका होइनौँ। पिता पुर्खाहरूदेखि नजानेको कुराहरू उहाँले नबुझेर को होला ईश्वर भनेर खोजिरहेको, सोधिरहेको, अन्यलतामा परिरहेको, बिरालो बाँधेर श्राद्ध गरिरहेको अवस्थामा हामीले बिरालो बाँध्नु पर्दैन अब भन्दै वास्तविक परमेश्वरलाई हामीले चिनेको। तपाईँलाई खास बिरालो बाँधेर श्राद्ध गरेको भन्ने एउटा हजुरबाको पालामा चाहिँ बिरालो घरमा रहेछ, अनि बिरालोले साध्यै दुःख दिएछ, दुःख दिएछ त्यो श्राद्ध गर्ने बेलामा। अनि सबै राखेको त्यो दहीहरू यताउतिहरू होइन, त्यो चामलहरू के के छ त्यहाँ, अब घिउहरू सबै पोखिदिँदो रहेछ बिरालो आएर चोक्चो। बिरालोको त बानी हो। त्यो बिरालोले त्यस्तो गरिसके पछाडि त्यहाँ चाहिँ त्यो बिरालोलाई बाँधिएछ। बाँधेपछि त्यो चाहिँ नातिले हेरिरहेको रहेछ। अनि नातिको पालामा घरमा बिरालो रहेनछ। अनि श्राद्ध गर्ने बेलामा हो न हो बिरालो चाहिन्छ भने सात गाउँ खोजेर बिरालो ल्याएर बाँधेछ। तर वास्तविकता त बुझेन उसले बिरालो किन बाँधिएको थियो भनेर। हो न हो श्राद्ध गर्दा बिरालो चाहिँदछ मात्रै बुझ्यो। आज हाम्रा तरिकाहरू यस्तै छन्। त्यसै कारणले गर्दाखेरि हाम्रा बाबुबाजेहरूले नबुझेको कारणले गर्दा आज हामीले यो सत्यतालाई थाहा पायौँ र हामी यसको पछि लाग्यौँ। मलाई एक्लो बनाएर केही फरक पर्दैन, मेरो बुवाले, मेरो आमाले, मेरो हजुरबाले, मेरो साथीले, मेरो छिमेकीले मलाई के गरेको भनेर भन्दा मसँग उत्तर छ। आमेन। हामीसँग उत्तर छ। हामी को हौँ, हामी किन येशूलाई चिनेका छौँ, येशू किन स्वर्ग छोड्नुभयो, हामीलाई उत्तरहरू छ, यसको उत्तरहरू छ। हिजो एकजनालाई सुसमाचार गर्दै गर्दा मैले भन्दै थिएँ, तीनवटा प्रश्न आफूलाई सोध्नु। म कहाँबाट आएँ, म कहाँबाट आएँ, म किन आएँ, म कहाँ जाँदैछु, सोध्नु भन्दै थिएँ। यसैले यसको उत्तर हामीले पाएका छौँ। परमेश्वरलाई धन्यवाद छ। संसारभरिको मानिसको पाप बोकेर येशू ख्रीष्ट क्रुसमा थुमाको रूपमा बलिदान भएर उहाँ बौरी उठ्नुभयो। यो सत्यता हामीलाई थाहा छ। त्यस कारणले गर्दा येशू ख्रीष्ट आउनुभएको कुरामा हामी आनन्द उठाउन सक्दछौँ। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, बाइबलले बताउँदछ। कस्तो प्रेम गर्नुभयो? परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले हामी नष्ट हुन लागिरहेका मानिसहरूलाई के गर्नुभयो? अनन्त जीवन दिनुभयो, अनन्त जीवन दिनुभयो है। नष्ट हुन लागिरहेका थिए, पापले हामीलाई कता लाँदै थियो, कता लाँदै थियो, नष्ट हुन लागेका थियौँ हामी। उहाँ बाहेक कसैले छैन नाशबाट बचाउने। नाशबाट बचाउनलाई येशू आए जगमा भन्ने एउटा भजन पनि हामी गाउँदछौँ। नाशबाट नष्ट हुन लागिरहेका मानिसहरूलाई बचाउनको निम्ति उहाँले स्वर्ग छोड्नु भएको थियो र संसार आउनुभएको थियो। यूहन्ना 3:16 अत्यन्तै प्रख्यात पद हो यो, अत्यन्तै बाइबलको सार हो यो। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र जन्माइएका पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। रोमी 5:8 भन्छ हामी पापी छँदै, रोमी 5:6, 8 र 10 पदले भन्छ हामी पापी छँदै, शत्रु छँदै र दुर्बल छँदै, कमजोर हुँदै नै येशू ख्रीष्ट मर्नुभयो। येशू ख्रीष्ट के हुनुभयो? मर्नुभयो। वाह, यो कुरालाई हामी कहिले भुल्न सक्दैनौँ। यो सत्यतालाई हामी कहिल्यै प्रचार गर्नको लागि हामी पछि पर्दैनौँ। मतलब हामी चाहिँ भनौँ न, यसको लागि हामी कहिल्यै पनि लाज र शरममा होइन, डरमा होइन, तर निर्धक्कता, जहिले पनि के निर्धक्कता, निर्धक्कतामा हामी प्रचार गर्न सक्दछौँ, निर्धक्कतामा हामी प्रचार गर्न सक्दछौँ। परमेश्वरसँग टुटेको सम्बन्धलाई फेरि जोड्नको लागि, आफ्नै बनाउनको लागि, यो शब्दहरूलाई अलिकति याद गरौँ। टुटेको सम्बन्धलाई फेरि जोड्नको लागि, आफ्नै बनाउनको लागि, मिलाप गराउनको लागि उहाँ कन्याको कोख प्रयोग गरेर आउनुभयो। कन्याको कोख प्रयोग गरेर आउनुभयो। कन्याको कोखमा जन्मिन्छ भन्ने कुरा अत्यन्तै अत्यन्तै असम्भव कुरा हो अनि यो पत्याउन नसकिने कुरा हो भन्छ संसारले। सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरलाई एउटा कन्याको कोख प्रयोग गरेर आउन असम्भव हुन्छ? त्यो मान्छेको दृष्टिमा असम्भव हुन्छ, उहाँको लागि सम्भव हुन्छ, सम्भव थियो, भयो। यसै कारण मिलाप गराउनको लागि कन्याको कोख प्रयोग गर्नुभयो, आउनुभयो। हामीले पाउनुपर्ने दण्ड, बोक्नुपर्ने क्रुस उहाँले बोकेर, उहाँले भोगेर उहाँ जानुभयो, किनकि उहाँ त पापै जान्नुहुन्थेन। दोस्रो कोरिन्थी 5:21 भन्छ पापै नजान्नुहुने, पापै नजान्नुहुने, पाप के हो थाहै नपाउनुहुने हाम्रो लागि पाप बन्नुभयो। त्यसकारण म पापी, तपाईँ पापीलाई बचाउन सक्दिनँ, तपाईँ पापी मलाई बचाउन सक्नुहुन्न। उहाँ चाहिँ पापै नजान्नुहुने निष्कोट थुमाले चाहिँ पाप बोकेर हाम्रो तर्फबाट गरिदिनु भयो। कसैले हाम्रो ऋण तिर्दिन्छ भने हामी कति खुसी हुन्छौँ, कसैले हामीलाई घर बनाएर यहाँ आएर बस्न सक्छ भने कति खुसी हुन्छौँ होला। वाह, परमेश्वरले यो सब कुरा गरिदिनु भयो। यसकारण हामी अत्यन्तै खुसी छौँ। येशू आउनुको मुख्य कुरा सबैलाई बचाउनु थियो। यदि येशू नआउनु भएको भए मानिस अनन्तसम्म मृत्युमा हुने थियो। यसैले यो अद्भुत छ, यो अद्भुत सत्यता, उद्देश्य सहितको यो सत्यतालाई हामी स्वीकार गर्छौँ, विश्वास गर्छौँ र क्रिसमस मनाउँदछौँ। क्रिसमस मनाउनुको वास्तविकता चाहिँ यो हो, येशू ख्रीष्ट किन आउनुभयो, येशू ख्रीष्ट किन आउनुभयो। त्यसैले हामी क्रिसमस मनाउनुको केही कुराहरूलाई हामी हेर्नेछौँ। क्रिस्चियनहरू साथै अरू मानिसहरू पनि दुनियाँभरि, संसारभरि ख्रीष्टको सम्झना गरेर, अर्थात् ख्रीष्ट को हो भन्ने कुरा थाहा नपाइकनै पनि येशूका अनुयायीहरू मात्रै होइन, विश्वासीहरू मात्र होइन, सबै मानिसहरू यो खुसियालीमा अत्यन्तै अत्यन्तै रमाउँदछन्, अत्यन्तै रमाउँदछन्। विभिन्न ड्रेसहरू लगाउँदछन्, स्यान्टाको ड्रेसहरू लगाउँदछन्, टोपीहरू लगाउँदछन्, अरू धेरै धेरै कुराहरू उनीहरू गर्दछन्। क्रिस्चियनहरूले मात्र क्रिसमस हामी मानेको देख्दैनौँ प्रियहरू, तर सबै धर्मावलम्बीहरूले, सबै मानिसहरूले यो उत्सवलाई पछ्याएको र मानेको हामी देख्न सक्छौँ। यसको मतलब के हो थाहा छ? यसको एउटै अर्थ के हो भन्दाखेरि क्रिसमस संसारकै मानिसहरूको लागि हो, क्रिसमस संसारकै मानिसहरूको पर्व हो भनेर हामी भन्न सक्छौँ। त्यसकारण क्रिसमस मान्नुपर्ने धेरै कारणहरूमध्ये सातवटा कारणलाई म सरस्वती भन्नेछु र हामी अन्त गर्नेछौँ। किन क्रिसमस मान्ने, किन येशू ख्रीष्ट संसारमा आउनुभयो, होइन? क्रिसमस मान्नुपर्ने सातवटा कारणहरू। पहिलो, किनकि यो बडो आनन्दको सुसमाचार हो। यो बडो आनन्दको सुसमाचार हो। त्यसकारण हामी आनन्दित हौँ। यदि के कुराले हाम्रो आनन्दहरू लुटिरहेको छ, खोसिरहेको छ भने त्यसलाई बिर्सिदिउँ, छोडिदिउँ। अनि यो बडो आनन्दको सुसमाचार हो। येशू जन्मनु भएको साँझमा के भयो थाहा छ? एक स्वर्गदूतले, अत्यन्तै यो सातवटा बुँदालाई ध्यान दिनुहोस् र दिमागमा राख्नुहोस्, नोटमा राख्नुहोस् भन्ने म चाहन्छु। येशू जन्मनु भएको साँझमा एकजना स्वर्गदूत देखा परे, जसले गोठालाहरूलाई भने, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु। के भने रे स्वर्गदूतले? नडराओ, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। कति मान्छेहरूको लागि हुनेछ? सबै मानिसहरूको लागि हुनेछ। फेरि भनौँ त, सबै मानिसहरूको लागि हुनेछ। मेरो लागि, तिम्रो लागि, उसको लागि, उसको लागि, उसको लागि, सारा दुनियाँको मानिसको लागि। वाह! त्यसकारण स्वर्गदूतहरूले येशू ख्रीष्ट जन्मिएको देखेपछि, हैन, येशू जन्मनु भएको त्यो साँझमा यसरी भन्दैछन्, गोठालाहरूलाई भन्दैछन्, नडराओ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। लुका 2:10 पद। येशूको जन्मको खबरले मानिसको हृदयमा आनन्द मात्र ल्याउँदैन, तर बडो आनन्द ल्याउँछ। त्यो सानो सानो झिनो मसिनो आनन्द हो होइन, बडो आनन्द ल्याउँदछ, ठुलो आनन्द ल्याउँदछ। येशूको जन्मले ठुलो आनन्द ल्याउँदछ। हेर्नुहोस् त, सानो सानो भूतहरू निस्केको कुरामा चेलाहरू खुसी हुन्छन्, कहिले कहिले सानो कुरा भएकोमा खुसी हुन्छन्। प्रभुले भन्नुहुन्छ, योभन्दा ठुलो कुरा छ तिमीहरूको लागि, ठुलो कुरा छ भन्नुहुन्छ। जहिले पनि माथितिर देखाउनुहुन्छ येशूले, जहिले पनि आफ्नो दृष्टिकोण मानिसहरूले माथितिर लगाउन् भन्ने चाहनुहुन्छ येशूले। अनि येशूले यूहन्ना 14:27 भन्छ, म शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो शान्ति होइन, तर मेरो आफ्नै शान्ति भन्नुहुन्छ। त्यो ठुलो शान्ति हो, त्यो चाहिँ सानो शान्ति होइन। श्रीमानले श्रीमती पाएर मनाएको शान्ति जस्तो, आनन्द जस्तो होइन, त्यो बडो ठुलो छ। त्यसकारण यो ठुलो बडो आनन्द, आनन्द मात्र होइन, बडो आनन्द ल्याउँछ। र यो बडो आनन्दको सुसमाचार केही मानिसहरूको लागि मात्र नभएर कसको लागि रे? सारा मानव जातिको लागि हो। त्यसैले क्रिसमस संसारका मानिसहरूको पर्व भनेको छ। पहिलो कुरा। दोस्रो कुरा, दोस्रो बुँदा, किन क्रिसमस मनाउँछौँ हामी? किन मनाउँछौँ? पहिलो, यो बडो आनन्दको सुसमाचार। दोस्रो, किनकि मुक्तिदाता जन्मिनु भएको छ। मुक्तिदाता जन्मिनु भएको छ। एउटा कुरा, एउटा मान्छे जन्मेर के भयो त? एउटा मान्छे मरेर के भयो त? साधारण रूपमा हेरिन्छ संसारमा। तर त्यही परिवारको लागि त जन्मले पनि ठुलो फरक पार्छ, मृत्युले पनि ठुलो फरक पार्छ। मानौँ त तपाईँको परिवारमा एकजना अभिभावक भर्खर आज गुम्न लाग्यो, ठुलो फरक पर्छ त्यसले, ठुलो फरक पर्छ, किनभने उसँग धेरै कुरा जोडिएको छ। त्यसै गरी एउटा मानिस जन्मिएन परिवारमा भने कति फरक पर्छ, अनि जन्मियो भने त्यसले कति फरक पार्छ त्यही परिवारको लागि चाहिँ। भनेपछि याद गर्नुहोस् त, मुक्तिदाताको जन्मले आज सारा दुनियाँका मानिसहरूलाई कति फरक पारेको छ, कति ठुलो कुरा हो। त्यसैले स्वर्गदूतले भने, आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। ख्रीष्ट प्रभु हुनुहुन्छ रे मुक्तिदाता। लुका 2:11 भन्छ यो। लुका 2:11 भन्छ। यस पदमा येशूलाई तीनवटा पदवीहरू दिएको छ। के के थाहा छ तीनवटा पदवी? एउटा मुक्तिदाता, एउटा ख्रीष्ट, एउटा प्रभु भनिएको छ। मुक्तिदाताले के जनाउँछ? उहाँ सबै मानिसहरूको पाप क्षमा गर्ने परमेश्वर हुनुहुन्छ। प्रभुले के जनाउँछ? उहाँ चाहिँ स्वर्ग र पृथ्वीको मालिक परमेश्वर हुनुहुन्छ भनेर जनाउँदछ। प्रभुले उहाँको ईश्वरत्वलाई जनाउँछ। त्यसपछि अर्को के शब्द छ यहाँ? ख्रीष्ट शब्द छ। ख्रीष्टले मसाह, छुटकारा दिने। केबाट? पापबाट, तिमीहरूका पापबाट छुटकारा दिने। हेर्नुहोस्, येशूका 300 वटा भन्दा बढी नामहरू छन् बाइबलमा। येशू ख्रीष्टका 300 भन्दा बढी नामहरू छन्। त्यसले येशू मात्रै भनेर पुरा हुँदैन। कहिलेकाहीँ हामीले प्रार्थना चढाउँछौँ येशूको नाउँमा भन्छन् कतिले, नराम्रो त होइन, तर येशू प्रभु भनेर जोड्दा धेरै राम्रो जस्तो लाग्छ मलाई। येशूले चाहिँ उहाँ मानव भएर आउनुभएको मानवतालाई जनाउँदछ। प्रभुले चाहिँ उहाँ परमेश्वर हुनुहुन्छ भनेर जनाउँछ। येशूले मानव, प्रभुले उहाँ परमेश्वर हुनुहुन्छ। ख्रीष्टले चाहिँ के जनाउँछ? ख्रीष्टले चाहिँ उहाँ 100% परमेश्वर, 100% मानिस भन्ने जनाउँछ। 100% परमेश्वर, 100 दुइटै जनाउँछ ख्रीष्टले चाहिँ। त्यसैले यहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ भनेर छुटकारा दिने प्रभु हुनुहुन्छ पापबाट। यसरी हामी बुझ्न सक्दछौँ। येशू हामीलाई पाप र मृत्युबाट छुटकारा दिन मुक्तिदाता भएर आउनुभयो। मत्ती 1:21 पनि भन्छ, उहाँ व्यवस्था र अगमवक्ताहरूलाई पुरा गर्नुहुने मसीह अर्थात् ख्रीष्ट हुनुहुन्छ भनेर मत्ती 5:17 पदले पनि बताउँदछ। हेर्नुहोस् त, व्यवस्था र अगमवक्तालाई रद्द गर्न आइन भन्नुहुन्छ उहाँले। त्यस पछाडि अर्को कुरा, उहाँ संसारमा आई संसारबाट स्वर्ग प्रस्थान गर्ने जीवनका प्रभु हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरले मानवीय चोला धारण गर्नुभएको एकमात्र सत्य उदाहरण यही हो। अब अर्को हुने पनि छैन, थिएन पनि। त्यसकारण याद गर्नुहोस्। तेस्रो कुरा, किनकि हामीले अवर्णनीय उपहार पाएका छौँ। ख्रिसमस किन मनाउने भन्दा हामीले वर्णनै गर्न नसकिने अवर्णनीय उपहार पाएका छौँ। परमेश्वरले मानव जातिलाई यति अनमोल उपहार दिनुभएको छ जसको बारेमा हामी पूर्ण रूपमा बयानै गर्न सक्दैनौँ। कसले बयान गर्न सक्छ यस्तो बहुमूल्य उपहारलाई? बयानै गर्न सक्दैन। हामीलाई सानो उपहार दिँदा त कस्तो माया लाग्छ, कति आदर लाग्छ, त्यो सानो किन नहोस् होइन, तर यति बहुमूल्य उपहार यो वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद होस् भन्छ दोस्रो कोरिन्थी 9:15 पदले। 9:15 पदले वर्णन गर्न नसक्ने वरदान को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। मानव जातिका निम्ति अवर्णनीय उपहार हुनुहुन्छ उहाँ। उहाँले दिनुभएको उपहार, एक अर्कालाई उपहार साटासाट गरेर मानिसहरूले क्रिसमस किन मनाउँछन् थाहा छ? उहाँ परमेश्वरले बहुमूल्य उपहार दिनुभएको सम्झनामा त्यो सानो सानो उपहारहरू पनि दिएर मनाउने गर्छ। आज क्रिसमसमा तपाईँ र मसँग ठुला उपहार, साना उपहार, जस्तो उपहार पनि साटासाट गर्ने छैन भने पनि हामी येशूको प्रेम र त्यो वास्तविक सत्यलाई ट्र्याक्सहरू दिएर, मानिसहरूलाई बाइबलहरू दिएर हामी त्यो प्रेम बाँड्दैछौँ, त्यो उपहार। उनीहरूले एकजनाले पनि प्रभुलाई चिने भने कति राम्रो। चौथो, सातवटामा चौथो, किनकि येशू संसारको ज्योति हुनुहुन्छ। किन क्रिसमस मनाउँछौँ हामी? येशू संसारको ज्योति हुनुहुन्छ। येशूको जन्म अघि संसार आत्मिक रूपमा अन्धकारमा थियो प्रियहरू, थियो। उक्त अन्धकारलाई हटाउन ज्योतिको खाँचो थियो र उहाँ ज्योति बनेर आउनुभयो। कोही पनि ज्योति बनेर आएनन्। कसैले पनि मानिसलाई म हराएकोलाई खोज्न र बचाउन आएको भनेनन्, म यो हुँ भनेर भनेनन्, त्यो हुँ भनेर भनेनन्, तर आफ्नै घमण्डमा केही कुराहरू गर्न भने। त्यसैले याद गर्नु कि उहाँ ज्योति बनेर आउनुभयो, उहाँमा जीवन थियो र त्यो जीवन मानिसहरूको ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन भनेर यूहन्ना 1:4 र 5 पदले भन्छ। सुसमाचार यूहन्ना 1:4 र 5 बताउँछ यो ज्योति संसारमा अन्धकारमा चम्किन्छ। येशूको ज्योतिले कुनै एउटा सानो क्षेत्रलाई मात्र झिलिमिली पार्दैन, तर सारा दुनियाँलाई उज्यालो दिन्छ। आमेन। सारा दुनियाँलाई उज्यालो दिन्छ, किनकि उहाँ त संसारको ज्योति हुनुहुन्छ नि त। त्यही भएर त संसारकै पर्व भयो क्रिसमस, सबैकै पर्व भयो क्रिसमस। संसारको ज्योति हुनुहुन्छ। मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, त्यसले जीवनको ज्योति पाउनेछ। म संसारको ज्योति हुँ भनेर येशू आफैले भन्नुभयो यूहन्ना 8:12 पदमा। यूहन्ना 8:12 पदमा म संसारको ज्योति हुँ। बुद्ध चाहिँ एसियाको ज्योति भनेर हाजिरी जवाफमा भनिन्छ, तर येशू संसारको ज्योति, सबै मानिसको ज्योति। त्यसैले अन्धकारमा हिँडुल गर्ने छैन मलाई पछ्याउनेले भन्छ। उहाँ संसारको ज्योति हुनुभएकोले रङ्गी बिरङ्गी ज्योतिहरू बाली क्रिसमसको अवसरमा मानिसहरूले यो उत्सवलाई मनाउने गर्दछ। यहाँ पनि हेर्नु त, रङ्गी बिरङ्गी बल्दैछ, रङ्गी बिरङ्गी। येशू यो के गरेको भन्दा येशू संसारको ज्योति हुनुहुन्छ है। यो सानो सानो ज्योतिले त कति सुन्दरता दिन्छ, उहाँ संसारकै ज्योति है। यो घामले भएन भने के हुन्छ होइन? अनि यो घामलाई बनाउनु हुने कति ठुलो ज्योति। एक दिन यो घाम हुने छैन, जुन हुने छैन, ताराहरू हुने छैन, तर उहाँ नै ज्योति हुनुहुन्छ भनेर प्रकाशको पुस्तकले भन्छ। अनि हामी ज्योतिका सन्तान, हामी उहाँसँगै हुनेछौँ। आमेन। वाह, क्रिसमस मनाउनुको अर्थ यो। हामी यहाँ भोलि बिदा पनि दिनुभएको कारणले, स्कुल कलेजहरू बिदा पनि भएको कारणले यहाँ हामी पनि लाइट हाल्दैछौँ चर्चमा, होइन? हिजो हामी यसो सहरतिर हेर्दै थियौँ, साँझमा बलिरहेका थिए, लाइटहरू बलिरहेका थिए। त्यहाँ के लेखेको छ थाहा छ? लाइटमा क्रिसमस लाइट भनेर लेखेको छ। मान्छेहरूले त्यसलाई तिहारको लाइट बनाइदिएको छ। याद गर्नुहोस्, त्यस कारण क्रिसमसको निम्ति बनाएको संसारमा त्यो लाइटहरू छ। अनि त्यो लाइट जहाँ जहाँ ठुल्ठुलो घरहरूमा, भाटभटेनीहरूमा मात्र होइन, त्यो क्रिस्चियनहरूको, विश्वासीहरूको घरमा पनि बलेको थियो। अनि जुन जुन घरमा बलेको थियो, त्यो चाहिँ क्रिस्चियनको घर रहेछ भनेर हामीले थाहा पाउँदै थियौँ, चर्च रहेछ भनेर थाहा पाउँदै थियौँ। याद गर्नुहोस्, त्यसैले यो बल्नुपर्छ। अनि यसले चाहिँ के जनाइरहेछ? उहाँ संसारको ज्योति हुनुहुन्छ। पाँचौँ, किनकि येशूले हामीलाई अनन्त जीवन दिनुभएको छ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यूहन्ना 3:16 पद अघि नै भन्यौँ। बाइबलको सबैभन्दा प्रसिद्ध खण्ड नै यही हो, व्यापक रूपमा उद्धृत गरिएको खण्ड यही हो। यसलाई संक्षिप्त सुसमाचार पनि भनिन्छ, किनकि यसमा पुरा परम्परागत क्रिस्चियन विश्वासको केन्द्रीय विषयवस्तु पाइन्छ। सारा मानिसहरू जसले येशूलाई हेरिरहे, येशू मुक्तिदाता आउनुहुन्छ भन्ने कुरा सुनिरहेका थिए, अनि उहाँ आउनुभयो। त्यसकारण यो परम्परागत क्रिस्चियन विश्वासको केन्द्रीय विषयवस्तुको सारांश भएको हामी पाउन सक्छौँ। परमेश्वरले हामीलाई अनन्त जीवनको उपहार दिनुहुन्छ। उपहार लिनको लागि के हामी तयार छौँ? अर्थात् हामीले उपहार लिएका छौँ भने अरूलाई त्यो उपहार दिन तयार छौँ? अनन्त जीवनको उपहार। पाँचौँ, छैटौँ, सेकेन्ड लास्ट, किनकि येशू महान अगुवा हुनुहुन्छ, त्यसकारण हामी क्रिसमस मनाउँछौँ। महानतम अगुवा हुनुहुन्छ। पावलले येशूको बारेमा यसरी वर्णन गरेका छन्, परमेश्वरको स्वरूपमा भएर पनि उहाँले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्याइकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनुभयो, स्वरूपमा मानिस जस्तै भएर आफैलाई होच्याउनु भयो र मृत्यु समय अर्थात् क्रुसको मृत्युसम्म आज्ञाकारी रहनुभयो। फिलिपी 2 अध्यायको 6 देखि 8 पद। फिलिपी 2 अध्यायको 6 देखि 8 मा पावलले येशू कस्तो अगुवा हुनुहुन्छ भनेर उदाहरण दिँदैछन्। येशू यसरी होचिनु भयो कि त्यसको फलस्वरूप अहिले उहाँ संसारकै महान अगुवा हुनुभएको छ। जो होचिन्छ नि उच्च पारिनेछ। येशू आफैले पनि भन्नुभयो, उहाँ यति होचिनु भयो, कमारोको रूप धारण गर्नुभयो है, त्यति क्रुससम्मै उहाँ होचिनु भयो। यसै कारण उहाँ असल अगुवा, महान अगुवा हुनुभएको छ। मानव जातिको उत्पत्तिदेखि हालसम्म, उत्पत्तिदेखि नै, मान्छेको उत्पत्तिदेखि हालसम्म बाँचेका सबै मानिसहरूभन्दा उहाँ महानतम अगुवा हुनुहुन्छ। येशूको विषयमा कुनै पनि व्यक्तिले व्यक्तिगत रूपमा जे जस्तो सोचे तापनि 21औं शताब्दीसम्म आउँदाखेरि मानव इतिहासको एकजना प्रभावशाली व्यक्तित्व भनेर सबैले भन्छ, नेताहरूले पनि भन्छ, येशू जस्तो चाहिँ हुनुहुन्न कोही पनि। हो, मुक्तिदाताको रूपमा नस्वीकार्न आफ्नो ठाउँमा छ, स्वर्ग लाने उहाँ नै हुनुहुन्छ भनेर नपत्याउनु आफ्नो ठाउँ, तर येशू संसारकै रोल मोडेल हुनुहुन्थ्यो भनेर चाहिँ इतिहासमा सबैले भन्छ। त्यस्तो अगुवा येशू। त्यस्तो तपाईँलाई थाहा छ, कति टेलिभिजनहरूमा को को अरू मान्छेहरूले भनेको, उहाँले भन्नुभएको त्यो कतिवटा कुराहरूलाई, बाइबलको कुराहरूलाई टुक्काएर ल्याउँछ। केपी ओलीले पनि अहिलेका प्रधानमन्त्री के भनेर एकचोटि चर्चित भएका थिए, होइन? येशूले भन्नुभएको कुरा याद छ? के भन्नुभएको थियो? सोलोमनको घटना। मलाई यस्तो मनपर्छ, त्यहाँ बाइबलमा भएको कुरा, एउटा न्यायकर्ताले यस्तो यस्तो गर्दैछ, मान्छे यस्तो भयो, यसरी ल्याउँछन् भन्न खोजेको। यसैले उहाँ प्रभावशाली व्यक्तित्व। अन्तिम, किनकि येशूले संसारमा रूपान्तरण ल्याउनु भएको छ। येशूले संसारमा रूपान्तरण ल्याउनु भयो। येशूको देहधारणका विविध उद्देश्यहरूमध्ये एउटा थियो कि मानव जातिलाई प्रशस्तताको जीवन दिनु। उहाँले भन्नुभयो, चोर त चोर्न, मार्न र नाश गर्न आउँछ, तर म त तिमीहरूले जीवन पाऊ र त्यो पनि प्रशस्त मात्रामा पाऊ भन्ने हेतुले आएँ। अन्तिम कुरा चाहिँ हो, प्रशस्तताको जीवन दिन आउनुभयो येशू ख्रीष्ट। त्यसै कारणले गर्दा ठुलो रूपान्तरण येशूले ल्याउनु भएको छ। यस्तो रूपान्तरणहरू कसैले ल्याउँदैन। कसरी थाहा छ? मानव जातिको प्राय हरेक पाटोमा येशूले अत्यन्तै प्रभाव पार्नु भएको छ। उहाँको आगमन पश्चात उहाँले सिकाउनु भएको अत्यन्तै अनमोल शिक्षाहरूको मद्दतले उहाँभन्दा पछिका पुस्ताहरूले पृथ्वीको धरातलमा आमूल परिवर्तन ल्याएका छन्। येशू ख्रीष्टले सिकाउनु भएको शिक्षाले, बाइबल पढेको कारणले गर्दा मानिसहरूले एउटा अत्यन्तै परिवर्तन धरातलमा, यो पृथ्वीमा, पृथ्वीको धरातलमा ठुलो परिवर्तनहरू ल्याएका छन्। विश्वको हरेक कुनामा उहाँको प्रभावको सुगन्धहरू सुँघ्न सकिन्छ, सुँघ्न सकिन्छ। इतिहासको धारलाई परिवर्तन गर्न येशूको आगमनले जे जति गरेको छ त्यति अन्य कुनै धार्मिक, सामाजिक वा राजनीतिक अगुवाको आगमनले गरेको छैन। प्रियहरू, तपाईँलाई थाहा छ, हरेक कुरा बाइबल पढेको कारणले गर्दा आज बत्तीको विकास, क्यामेराको विकास, दूरबिनको विकास, जे जे चिज हामीले अहिले युज गरिरहेका छौँ सबै विकास चाहिँ विश्वासीहरूले गरे। किन? येशू ख्रीष्टको वचन पढेको कारण, त्यो बुद्धि परमेश्वरले दिएको कारण। हामीले उडिरहेको हवाई जहाज पास्टरका छोराहरूले बनाएका थिए, राइट दाजुभाइले। जति पनि विद्युतीय कुराहरू, उपकरणहरू, टेक्नोलोजी आयो नि, सुरुवात भयो नि, त्यसलाई एडभान्स गर्ने काममा अरूले पनि लाग्यो, ठिक छ, तर सुरुवात जे जेको छ हरेक चिज खोज्नुहोस्, हरेक चिज, हरेक चिज। हामीले जाडोमा हिटर र गर्मीमा पङ्खा सहित जति सानोभन्दादेखि ठुलोसम्मका कुराहरू विश्वासीहरूले बाइबल पढेको कारण सुरुवात गरेका छन्। कुनै पनि तोर्पे भन्छ नि अझै नेपालीमा बिगाएर भन्दा, तोर्पेले घमण्ड नगरे हुन्छ। विश्वासीले सुरुवात गरेको कुरा उसले चलाइरहेछ अनि येशू ख्रीष्टको चाहिँ विरोध गरिरहेछ। त्यसकारण येशू ख्रीष्ट महान रूपान्तरण ल्याउने व्यक्ति हुनुहुन्थ्यो। आमेन। त्यसरी भनिदिनुहोस् तपाईँले, फरक पर्दैन। अहिले त तिमीले लगाइरहेको लुगा अहिले खोल, नाङ्गै हिँड, त्यो सहित क्रिस्चियनले बनाएको भनिदिनुहोस्, जुत्ता, हरेक चिज भनिदिनुहोस्। त्यसकारण याद गर्नुहोस्, हामी अन्तिममा छौँ। यो जस्तो रूपान्तरण पृथ्वीको धरातलमा कुनै पनि टेक्नोलोजी, कुनै पनि उद्योग, हरेक चिज एउटा बाइबल पढेको व्यक्तिले सुरु गरेको छ। ती वैज्ञानिकहरू को थिए थाहा छ? अहिले पछि आएका अरू थपिएका कुरा गरेको छैन मैले, सुरु गर्ने व्यक्ति भनेको छ। हरेक कुराको सुरु गर्ने व्यक्ति, सुरु गर्ने व्यक्ति। त्यसकारण याद गरौँ, ती मानिसहरू जसले येशूबाट प्रशस्तताको जीवन अनुभव गरे र प्रशस्तता संसारमा ल्याए, नीतिशास्त्र, स्वास्थ्य, शिक्षा, अर्थतन्त्र, विज्ञान, कानुन, कला, साहित्य, सङ्गीत कसले सुरु गरे? स्वर्गदेखि लुसिफरले बजाएको थियो। अनि याद गर्नु, सङ्गीत जति बनाए कसले सुरु गर्यो? कसैले त्यसको इतिहास बताउन सक्दैन। कानुन, कला, साहित्य, सङ्गीत, सरकार कसले सुरु गर्यो? बाइबलबाट सुरु भएको छ, बाइबलबाट। सरकार, राजनीति, सबै चिज यी प्रशस्त क्षेत्रमा येशू ख्रीष्ट आएर रूपान्तरण भयो। मेरो आँखाले देखिनँ होइन भन्न मिल्दैन। तिम्रो हजुरबालाई पनि तिमीले देखेनौ, त्यसो भए हजुरबा थिएनन्। हामीले यो 2200 2400 राज्यलाई एकीकृत गरेर सिङ्गो नेपाल बनाउने पृथ्वीनारायण शाहलाई पनि देखेनौँ, तर औँलो ठडाएर त उभिरहेछन् नि शालिगमा थिए। टङ्कप्रसाद आचार्य थिए, कोटेश्वरमा छन्, अरू वीर शहीदहरू उहाँ भद्रकालीमा छन्, बसिरहेका छन्। थिए र त बनाए त। येशू ख्रीष्ट हुनुहुन्थ्यो। 100 वर्ष अगाडिको कुरा हामीलाई थाहा छैन, 2000 वर्ष अगाडिको कुरा हामीले अहिले थाहा पाउँछौँ त, तर थियो, भयो, आज हाम्रो हातमा छ। परमेश्वरलाई धन्यवाद होस्। हामी क्रिसमस मनाउनुको कारण छ। येशू ख्रीष्ट संसारमा किन आउनुभयो हामीलाई थाहा छ। हामीसँग प्रश्नका उत्तरहरू छन्। आज हामीले अनन्त जीवन पाएका छौँ। हामी हर्षोल्लास साथ बडा दिन मनाउँछौँ र आज मानिसहरूलाई हामी सुसमाचार गर्छौँ। हामी भन्छौँ, फेरि पनि भन्छौँ, भन्छौँ, नसुन्नु उनीहरूको कुरा हो। हामी भन्न छोड्दैनौँ। हामी मानिसहरूलाई प्रेम गर्न छोड्दैनौँ र प्रेमको सन्देश हामी प्रचार गरिरहेको छौँ। आमेन। परमेश्वरले हामीलाई आशिष दिनुभएको मेरी क्रिसमसको शुभकामना सहित हामी आउने भोलिदेखि लिएर भोलि चाहिँ हामी यहाँ तयारी गर्नेछौँ, सँगै हामी अरू कुरा गर्दै गर्दै अगाडि जानेछौँ। परमेश्वरले आशिष दिनुभएको छ। आउनु हामी प्रार्थना गरौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको सङ्गतिमा दिनुभएको सहायता, अनुग्रह, आशिषको लागि। तपाईँ स्वर्ग छोडेर आउनुभयो ताकि संसारका हराइरहेका मानिसहरूले उद्धार पाउन्। प्रभु, हामीलाई पनि यो तपाईँको जन्म उत्सवमा विभिन्न क्षेत्रबाट सहभागी हुनलाई उपस्थित भएर हामीसँग भएका भौतिक आर्थिक कुराहरू दिएर तपाईँको जय जयकार गर्न चाहन्छु। हामीले लिएर आएनौँ, हामी लिएर जाँदैनौँ। प्रभु, हामीलाई जति आवश्यकता परेको छ क्रिसमसमा यो जुट्नेछ र योभन्दा बढी हुनेछ भनेर हामी विश्वास गर्दछौँ। प्रभु, तपाईँले सहायता गर्नुहोस्। धेरै धेरै धन्यवाद दिन्छु।
एउटा सूचना छ, हामीसँग आउने हप्ता एउटा रहनेछ, 21। त्यसैले आउने हप्ता हामी यहाँ भइहाल्छौँ, बिचमा हामी क्यारोलमा हुन्छौँ। र क्रिसमसको भेटी परिवारको तर्फबाट हामी यति भनेका छैनौँ, हामीले केवल भनेका छौँ 1.5 लाख उठाउनु पर्नेछ भनेर अघिदेखि, होइन? मेरो तर्फबाट 10,000, मेरो तर्फबाट 20,000, मेरो तर्फ होइन परिवारबाट या एक्लै हुनुहुन्छ 5,000 कति हो है, त्यो 1.5 लाख पुर्याउनको निम्ति मेरो तर्फबाट यति सहभागी हुनेछ भनेर यहाँहरूले आजदेखि आउने हप्तासम्म र त्यस पछाडिसम्म पनि दिन सक्नुहुन्छ। र यो चाहिँ हाम्रो बबिता बहिनी र कल्याण दाई हुनुहुन्छ, उहाँहरूलाई भेट्नु भएन भने कृष्ण भाइ पनि हुनुहुन्छ, अरू को को हुनुहुन्छ होइन, उहाँलाई पनि भेट्न सक्नुहुन्छ। तर जे होस् यतातिर बसेको मान्छेहरूलाई हेर्नु होला। बबिता बहिनी एउटा हात यसो उठाइदिनुहोस्, अनि हाम्रो कल्याण दाई मैले नाम लिइहालेँ, यसो उठाइदिनुहोस्। अनि सँगै कृष्ण भाइ पनि हुनुहुन्छ, विशेष उहाँहरूलाई दिनुहोला, उहाँहरूले तपाईँको नाम लेखेर राख्नुहुनेछ र हामी जम्मा गरेर ती ठाउँहरूमा खर्च गर्नेछौँ। 3-4वटा भोज खानेछौँ त्यसबाट, अनि ट्र्याक छाप्नेछौँ, बाइबलहरू, सुसमाचारहरू हामी गर्नेछौँ। यो सबै कुराहरू हुनेछ। सानो नानीहरू, वृद्ध वृद्धहरूलाई सायद गिफ्टसम्म पनि केही त्यसभित्र आएछ भने दिनेछौँ। हुन्छ, यो चाहिँ सूचना हो क्रिसमसको लागि। हुन्छ, धन्यवाद। जय मसीह।